दिदी, तपाईँको बुढासँग कहिले झगडा पर्दैन? सबै कुरामा एकदम हाँसी खुसी, सबै कुरा मान्नुहुन्छ, हाम्रो त खै झगडा परिरहेको छ भन्नुहुन्छ, होइन? हाम्रो पनि अरूको जस्तै दुइटा मान्छे हो, छुट्टा छुट्टै आइडेन्टिटी हुन्छ, छुट्टा छुट्टै विचार हुन्छ, होइन? झगडा भन्दा पनि डिसएग्रिमेन्ट, असहमति चाहिँ हुन्छ। र कतिवटा कुरा चाहिँ नि उसको ऊ केही कुरामा स्ट्रेन्थ अथवा बलियो छ भने म कति कुरामा बलियो छु होला, कति कुरामा भनौँ न। अनि एउटा कुरा क्लियर के छ भन्दाखेरि मेरो मनमा है, यो चाहिँ नि एउटा कुरा के क्लियर भयो भने सजिलो हुन्छ किन म यो सम्बन्धमा किन छु, मैले यो सम्बन्धबाट के चाहिएको छ मलाई, यो चाहिँ पार्टनरसिप हो भनेर मेरो चाहिँ नि एकदम क्लियर छ कि म किन यो सम्बन्धमा छु। अनि कति र मेरो पार्टनरसिपमा चाहिँ मेरो गोल खनि एन्ड प्रडक्ट के हो, मेरो इन्भेस्टमेन्ट के हो, मैले के लगानी गरेको छु, मेरो आउटकम के को लागि गरिरहेको छु भन्ने छ कि। जो मान्छे पनि त्यस्तै हो, ममा पनि धेरै कमजोरी छ, उसमा पनि धेरै कमजोरी होला, मैले चाहेको जस्तो ऊ छैन, म उसले चाहेको जस्तो म छैन, होइन? दुवैजनाको सेटिस्फ्याक्टरी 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 ठिक ठिकै भने जस्तो भए काम चलाउ भए छ, होइन? र कुरा के छ भन्दाखेरि उसलाई मन नपर्ने कुरा मैले गर्दिनँ, मलाई मन नपर्ने कुरा उसले पनि गर्दैन। मैले बाउन्ड्री चाहिँ हामीले स्ट्रिक्टली अनि कतिवटा टपिक चाहिँ नि मैले निकाल्दिनँ के उसलाई उसको कस्तो छ मान्छे सङ्गत गरेपछि थाहा हुन्छ नि। कुनै सब्जेक्टमा उसलाई भनौँ राजनीतिको बारेमा उसलाई के छ धारणा, उसको धर्मको बारेमा अथवा कुनै के को बारेमा उसले के फिल गर्छ मलाई थाहा छ। यदि मेरोभन्दा फरक विचार छ भने थाहा हुन्छ नि, मलाई त्यतातिर जानु नै छैन। मैले न उसलाई उसको कुनै आइडियोलोजी चेन्ज गर्नु छ, न मैले उसलाई परिवर्तन गर्नु छ। एउटा कुरा के एक्सेप्ट गरेँ मैले भने पहिलो वर्षमा नै मैले रियलाइज गरेँ कि यो मान्छेलाई मैले चेन्ज गर्न सक्दिनँ, होइन? पहिला अब त चेन्ज गर्ने भन्ने त कन्सेप्ट थाहा थिएन, बिहा भएको 23 वर्षको कलिलो उमेरमा त भयो म मेरो बिहा, होइन? मभन्दा 5 वर्ष 5.5 वर्ष जेठो छ मेरो बुढा। भनेपछि यो मान्छेलाई मैले चेन्ज गर्न सक्दिनँ। मैले चेन्ज गर्ने भनेको मैले चाहिँ नि एक्सेप्ट गर्ने कि जो मान्छे जस्तो छ त्यस्तै माया गर्ने है, सकिन्जेल माया गर्ने, माया गर्न सकिँदैन, टलरेट गर्न सकिँदैन भने आफ्नो बाटो लाग्ने है, त्यो चाहिँ एकदम क्लियर के। अनि अहिले आएर पनि मैले उसलाई चेन्ज गर्न सक्दिनँ, उसले पनि मलाई चेन्ज गर्न सक्दैन। मेरो आफ्नो व्यक्तित्व बनेको छ, उसको आफ्नो व्यक्तित्व बनेको छ है। सुरुदेखि नै कि एउटा क्लियर हुनुपर्छ। अनि अब बच्चा जन्मिएर हुर्केपछि अब यो हुर्काउने क्रममा पनि मेरो गोल भनेको बच्चाहरू हुर्काउने हो, यो पार्टनरसिप हो नि त। जति झगडा गर्यो मेरै जस्तो भयो भने चाहिँ नि त्यहाँ असन्तुष्टि हुन्छ, पिस हुदैन, गाह्रो हुन्छ नि बच्चाहरूलाई पनि, होइन? गोल भनेको त म जस्तो बने बन्यो, ऊ पनि जस्तो बने बन्यो, हाम्रो दुईजनाको योभन्दा माथि जाने ठाउँ छैन भनौँ न। के गर्नु छ त? धेरै पैसा कमाउने हो कि धेरै नाम के को, एट the what expense? केही पनि छैन। उसलाई मैले च्यालेन्ज गरेँ, यसो गर उसो गर भनेर मैले किन दुःख पाउनु, होइन? एउटालाई बेसरी माथि उचाल्नु छ भने त अर्कोले धेरै मिहिनेत गर्नु पऱ्यो नि त। दुवैजना ठिक ठिकै रहने, आफ्नो काम चलाउने, बस्ने है। अनि अब यो पार्टनरसिपमा चाहिँ नि पैसाको पनि पार्टनरसिप हुन्छ, सम्बन्धमा सबै कुराको, शारीरिक कामको पनि पार्टनरसिप हुन्छ, भावनात्मक आवश्यकता उसले पुरा गर्छ, शारीरिक एकअर्काको भावनात्मक, शारीरिक, आर्थिक सबै आवश्यकता चाहिँ नि पुरा गर्ने हो नि त। यो सबै कुरा मैले हाम्रोमा के गलत ऊ छ भने मेरो बुढी चाहिँ मसँग नभएको अथवा मेरो बुढा चाहिँ मसँग नभएको क्वालिटी सबै उसमा होस्, उसले चाहिँ सम्पूर्ण मलाई पुरा गर्छ भन्ने हुन्छ। त्यो हुँदैन कि कसैले कसैलाई पुरा गर्न सक्दैन, कसैले कसैलाई चेन्ज गर्न सक्दैन कि। सबभन्दा ठुलो कम्प्लेन भनेकै मेरो पनि मेरो गुनासो चाहिँ मेरो बुढालाई सधैँ माया त गर्छौ, देखाउन जान्दैनौ है। सबै प्रायः सबैको त्यो माया नगर्ने होइन, माया गर्छ, उसको माया देखाउने तरिका एउटा हुन्छ, मैले चाहेको एउटा हुन्छ। त्यो जति सिकाए पनि सिक्दैन के खास कुरो। अनि मैले एक्सेप्ट गर्छु कि मान्छेले देखाउन जान्दैन, अब आफूलाई जसरी चाहिएको छ त्यसरी लिने हो भनेर अहिले चाहिँ नि होइन, ओभर the years त्यही तरिकाले झगडा नपर्ने भन्दा पनि असहमति हुन्छ, तर आउटकम उसको पनि हार हुन्छ, न उसको हार हुन्छ न उसको जित हुन्छ, मेरो हार हो। मैले दुईजनालाई उ गऱ्यो भने के झगडा मात्र गरेर रिसाएर ठुसिएर ठासेर बस्यो भने यसैलाई हेर बहिनी, यसैलाई चाहिँ जसरी हुन्छ सदुपयोग गर्ने हो, अब आफू पनि सदुपयोग हुने हो भन्यो होइन। मजासँग काम गर्ने, मजासँग चाहिँ बच्चाहरूलाई राम्रोसँग हुर्काउने, के छ र, जो पनि त्यस्तै हुन्। यत्रो मेहनत गरिसकेको छ, आफू पनि कति कुरा चेन्ज भइसक्यो उसको अनुसारले, ऊ पनि आफू अनुसारले चेन्ज भइसकेको छ। यसलाई चाहिँ जसरी पनि अब कुनै गाह्रो साह्रो परेको छ भने मैले चाहिँ के भन्छु भन्दाखेरि उसको अब रोमान्टिक आवश्यकता भनौँ न, त्यो चाहिँ म पुरा गर्न सक्छु। भावनात्मक चाहिँ मलाई गाह्रो भयो भने चाहिँ कोहीसँग कुरा गर, साथीभाइसँग कुरा गर, थेरापिस्टसँग कुरा गर, आफ्नो डक्टरसँग कुरा गर भन्छु कि। मैले पनि त्यही हो, म नि आफ्नो साथीभाइसँग कुरा गर्छु। म सबै कुरा चाहिँ उसले मलाई इमोसनल्ली चाहिँ नि सबै कुरामा चाहिँ नि सक्दैन नि, उसको पनि इन्टेन्स जब छ, मेरो म जस्तै हो पनि होइन, साइकाट्रिस्ट, म पनि साइकाट्रिस्ट। एकअर्काको कहिलेकाहीँ एकदम गाह्रो हुन्छ।
ऊ आफ्नो साथीसँग कुरा गरेर अरूसँग कुरा गरेर भन्छ, म पनि अरूसँग कुरा गर्छु। आफ्नो आवश्यकता अन्ततिरबाट पनि भावनात्मक आवश्यकता, अरू मान्छे त शारीरिक त छँदैछ होइन, एकअर्कासँग पुरा गर्ने त्यो पुरै भइहाल्यो। त्यही भएर तपाईँमा भर पर्छ क्या, तपाईँलाई के चाहनुहुन्छ। म चाहिँ सुरुदेखि नै क्लियर थियो, कुरा मिलिन्जेल बस्ने हो, मिल्न भने नभए नि हुन्छ, एउटा गयो अर्को आउँछ भने जस्तो के चाहियो भने के not necessarily that हो। त्यो क्लियर भयो भने तपाईँ कन्फिडेन्ट हुनुभयो, सिक्योर हुनुभयो भने चाहिँ भयो क्या। त्यति भयो भने चाहिँ त्यो कुनै पनि सम्बन्ध त्यो भयो भने चाहिँ टिक्छ क्या। नत्र म यो बिना बाँच्न सक्दिनँ, यो भएन भने त भन्ने भयो भने चाहिँ अलि गाह्रो हुन्छ। तपाईँ आफू पहिला कन्फिडेन्ट हुनु पऱ्यो, आफूमा कन्फिडेन्ट हुनु कि आफूलाई माया गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल अरूलाई माया गर्न सकिन्छ। अनि मलाई यो चाहिएको छ है, यो चाहिएको छ, यो चाहिँ सही हुन्छ, यो चाहिँ हुँदैन है, म पनि त्यो भनेपछि अरूलाई त्यो भन्न सक्नु भयो भने त आफूले पनि त फुल 100% दिनु पऱ्यो नि त। त्यसो छ कि त्यो चाहिँ नि इन्ट्रेस्टिङ छ, तपाईँमा भर पर्छ।